The times of सिक्किमको भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन पाउनको लागि बेल आइकन दबाउनुहोस्।
भर्खरै सुन्नुभयो यो आवाज, यो आवाज विन्डो XP को, जबकि अहिले हामी चलाउँदैछौँ विन्डो 10, विन्डो 8 पनि आयो, तर XP मा एउटा डिफल्ट वालपेपर भयङ्कर फेमस थियो। अन्त हामीले सोच्ने गर्थ्यौँ कि यो साँच्ची नै फोटो हो कि यो साँच्ची नै बा कम्प्युटर ग्राफिक्स फिक्सन हो कि या यस्तो खालको कुनै जग्गा छ कि भनेर सोच्ने गर्थ्यौँ। यो पनि सोच्ने गर्थ्यो, काफी मान्छेले यो पनि भन्थ्यो कि यो फ्रान्समा छ कि यो स्विजरल्यान्डमा छ, यो अरू अरू सहरको भयङ्कर भयङ्कर कन्ट्रिजहरूको नाम लिने गर्थ्यो। आज हामीलाई थाहा भयो कि यो एउटा फोटो हो। यो फोटो चार्ल्स ओरियरले खिचेको थियो। तब खिचेको थियो जनवरी 1996 मा खिचेको थियो, जबकि ऊ आफ्नो गर्लफ्रेन्डलाई भेट्नु क्यालिफोर्निया जाँदाखेरि क्यालिफोर्नियाको नापा भ्यालीमा यो फोटो खिचेको। तब उहाँ एउटा प्रोफेसनल फोटोग्राफर हुनको कारणले गर्दाखेरि उहाँले गाडीमा क्यामेरा त बोकेकै हुन्थ्यो। त्यति बेला एउटा उहाँले सुन्दर पहाड देख्दाखेरि त्यो पहाडको फोटो उहाँले उतार्नु भएको। त्यो हरियाली पहाडसँग एउटा सनलाइट पनि चेन्ज हुँदै थियो, तर उहाँले छिटै छिटै त्यति बेला प्रोफेसनल फोटोग्राफर हुनको कारणले गर्दाखेरि उहाँले त्यो चारवटा फोटो खिच्नुभयो। त्यो चारवटा फोटोमा उहाँले एउटा सेलेक्ट गर्नुभयो। अन्त त्यो फोटो त खिच्नुभयो, तर उहाँलाई त्यो फोटो त्यस्तो कामै लाग्ने थिएन, किनकि उहाँ नेसनल जियोग्राफीको फोटोग्राफर हुनुहुन्थ्यो। उहाँले त्यो फोटोलाई स्टक फोटोग्राफी कम्पनी कर्बेसमा स्टोर गरिदिनु भयो। 2000मा जब विन्डो XP नयाँ लन्च हुँदै थियो, उहाँलाई एउटा डिफल्टको लागि एउटा दामी खालको फोटो चाहिएको थियो। त्यति नै बेला उहाँले त्यो फोटो त्यहाँ हालिदिनु भएपछि माइक्रोसफ्ट विन्डो XP ले चाल पायो। त्यहाँबाट उहाँलाई त्यो फोटोका लागि सोध्यो। अनि उहाँले त्यो फोटोको बारेमा त्यस्तो डरलाग्दो त केही सोचेकै थिएन, किनभने त्यो फोटो चाहिँ यता नेसनल जियोग्राफीमा चाहिने त थिएन। अन्त उहाँले सोचेको थियो कम्तीभन्दा कम्ती दाममा यो फोटो चलाइदिन्छु भनेर। तर जब उहाँलाई ताजुब भयो कि यत्रो ठुलो कम्पनी उहाँको फोटोको लागि सोध्नुमा आउँदाखेरि, तपाईँलाई थाहै छ यत्रो ठुलो माइक्रोसफ्ट कम्पनीले त्यो फोटो लाइसेन्स मात्रै होइन, चलाउनुको लागि मात्रै होइन, कपिराइट मात्रै मागेन, तर डल्लै त्यो फोटो नै उहाँकोबाट किन्नु माग्यो। कम्पनीले त्यो फोटो नन डिस्क्लोजर एग्रिमेन्ट राखेर चाहिँ त्यो फोटो उहाँकोबाट फिल्मसम्म किन्नुभयो। त्यति बेला तपाईँलाई यादै छ, हामी जस्तो डिजिटल त चलाउने थिएन, त्यति बेला उहाँहरूले फिल्म क्यामेरा चलाउनुहुन्थ्यो। अनि त्यो फिल्मसँगै उहाँले फोटो एउटा भायो कोरियर कम्पनीकोबाट पठाउने कोसिस गरेको थियो, तर कोरियर कम्पनीले त्यो टाइममा उहाँको त्यत्रो एक्सपेन्सिभ सामान लानु मानेन, किनभने एउटा इन्सुरेन्ससँग हुन्छ एउटा कोरियर कम्पनीले, अनि कोरियर सामानले पनि त्यति बेला उहाँको त्यो पार्सल लगिँदैन। त्यसो हुँदाखेरि उहाँ आफै गएर कम्पनीमा गएर यो फोटो डेलिभर गरिदिनु भयो। अनि उहाँ आफैले भन्नुहुन्छ कि यो फोटो त हालाकि यसको एक्चुअल प्राइस चाहिँ कति हो त्यो त थाहा छैन, तर उहाँ आफै भन्नुहुन्छ कि यो फोटो चाहिँ हुनसक्छ वर्ल्डमा सेकेन्ड एक्सपेन्सिभ फोटो हुनसक्छ भनेर फोटोग्राफरले भन्नुहुन्छ। त्यसको बादमा एकदम चर्चित भयो, त्यो भ्यालीमा अरू पनि मान्छे जानु थाल्यो, तर त्यहाँबाट बादमा चाहिँ अङ्गुरको खेती गर्नु थाल्यो। अनि त्यस्तो खालको फोटो अहिलेसम्म खिच्नु सकेन। यो त थियो XP default वालपेपरको एउटा कहानी। कहानी हेर्नु चाहनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।